नमस्कार अनि स्वागत छ यहाँहरूलाई यो युट्युब च्यानलमा। आज हामी एउटा फरक विषय लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ एकजना बालक जो एकदम तीक्ष्ण बुद्धिका हुनुहुन्छ, जसलाई धेरै युट्युबमा त्यति धेरै त देखिएको छैन, तर उहाँको क्षमता, उहाँसँग भएको जुन एक किसिमको ज्ञान छ, त्यो ज्ञान हेर्दाखेरि उहाँ भविष्यको एकदमै चम्किलो तारा हो भन्ने चाहिँ मलाई चाहिँ लागेकोले आज यहाँहरू समक्ष मैले लिएर आएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई म तपाईँ भनौँ कि तिमी भनौँ?
उहाँले जे भन्नु पनि भन्नुहोस्।
हुन्छ है, ल ठिक छ, म तिमी नै भनेर बोलाउँछु ल। तिमी मेरो साथी आजको लागि, ओके?
हवस्। ओके।
ल त्यसो भए तिम्रो परिचय देऊ न त, आफ्नो परिचय देऊ त। के भनेर परिचय दिँदाखेरि कसरी दिन्छौ?
मेरो नाम नुधन आचार्य हो। म अहिले 9 वर्ष भएको छु। म जोरपाटीमा बस्छु। म 3 कक्षामा पढ्छु। मेरो स्कुलको नाम सेन्टेनियल बोर्डिङ स्कुल हो।
ओके, नुधन भनेर भन्यो है नाम, यो कसले राखिदिनु भएको नाम हो?
मेरो बाबाले राखिदिनु भएको।
यसको अर्थ थाहा छ तिमीलाई नुधनको?
थाहा छ।
के हो भनिदेऊ न सबैजनालाई।
नु भनेको चाहिँ शिक्षा, धन भनेको चाहिँ पैसा। नु धन भनेको शिक्षा गरेर धन आर्जन गर्नु। शिक्षा पहिला पढ अनि पढेर पैसा कमाऊ।
हो, तिमीलाई एकदम पढाइमा एकदमै इन्ट्रेस्ट छ है, धेरै नै पढ्न मन लाग्छ है।
धेरै छ, धेरै इन्ट्रेस्ट छ।
तिमीलाई यो खेल्न कुद्न त्यसै गरी साथीभाइहरूसँग चाहिँ रमाइलो गर्न भन्दा पढ्न बढी इन्ट्रेस्ट लाग्छ हो, मैले सुनेको थिएँ।
पढ्न बढी इन्ट्रेस्ट लाग्छ।
पढाइमा चाहिँ के तिमीलाई त एकदम जिकेमा इन्ट्रेस्ट छ अरे, मैले कता कता सुनेको थिएँ है।
हो।
के छ जिकेमा जस्तो तिमीलाई बढी इन्ट्रेस्ट लाग्ने चाहिँ के हो?
हिस्टोरीमा धेरै जस्तो मलाई इन्ट्रेस्ट लाग्छ।
हिस्ट्रीमा इन्ट्रेस्ट लाग्छ, ओके। धेरै राम्रो, धेरै मान्छे त हिस्ट्रीदेखि आत्तिन्छ नि, फेरि तिम्रो साथीहरू पनि त्यस्ता होला नै जो।
मैले त्यस्तै हुन्छन्, कोही कोही त्यस्तो भए पनि कोही कोहीको त पढ्नु जस्तो नि मन हुन्छ नि त।
भनेपछि हिस्ट्रीमा तिमीलाई त्यो नेपालका प्रधानमन्त्रीहरूको नाम थाहा छ अहिलेका?
थाहा छ, थाहा छ।
अहिले को हुनुहुन्छ प्रधानमन्त्री?
केपी शर्मा ओली।
केपी शर्मा ओली हुनुहुन्छ है। अहिलेसम्मका सबै प्रधानमन्त्रीको नाम पनि थाहा छ अरे तिमीलाई हो?
सबै थाहा छ।
भन्न सक्छौ?
सक्छु।
एकचोटि सुनाइदेऊ न सबैजनालाई।
भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रञ्जन पाण्डे, फजन शाह, माधव सिंह थापा, जङ्गबहादुर राणा, पमबहादुर राणा, रणदेव सिंह कुँवर, वीरशमशेर जरा, देवशमशेर जरा, चन्द्रशमशेर जरा, भीमशमशेर जरा, जुद्धशमशेर जरा, पद्मशमशेर जरा, मोहन शमशेर जरा, मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह, सुवर्ण शमशेर राणा, BP Koirala, doctor Tulsi Giri, Surya Thapa, Kirtidevi Bista, Nagendra Prasad Rijal, Lokendra Bahadur Chand, Manoj Mansingh Shrestha, Krishna Prasad Bhattarai, Girija Prasad Koirala, Manmohan Adhikari, Sher Bahadur Deuba, Pushpa Dahal, Madhav Nepal, Jhalnath Khanal, doctor Baburam Bhattarai, Khilraj Regmi, Sushil Koirala, KP Sharma Oli, Pushpa Dahal, Sher Bahadur Deuba, KP Sharma.
ओहो, सबैको नाम एकैचोटि कसरी कण्ठ गर्यो अब यो भनिदेऊ त साथीहरूलाई, तिम्रो साथीहरू त छक्क पऱ्यो होला नै।
होइन, मेरो प्रधानमन्त्रीको बुक एउटा बाबाले ल्याइदिनु भएको थियो। त्यही बुकबाट मैले यसो थोरै थोरै हेरेँ पहिला, अनि थोरै थोरै आयो, थोरै कण्ठ गर्दा अनि तिनीहरूको बारेमा पनि पढेँ, त्यसरी सबै थाहा भयो।
सबै थाहा भयो।
थाहा भयो।
अनि कहिलेकाहीँ झुकिँदैनौ कुनको अगाडि कुन पछाडि भनेर?
होइन, कुनै बेला झुकिन्छ, अहिले चाहिँ झुकिँदैन।
ए, अनि के त्यसलाई फेरि पनि दोहोऱ्याइ तेह्राइ पढ्छौ कि के गर्छौ तिमी यसरी सम्झिनको लागि?
होइन, मलाई त पहिला पनि दोहोऱ्याइ तेह्राइ गर्नु पर्थ्यो, अहिले पर्दैन।
अहिले पर्दैन है। ए, अहिले पछिल्लो समय चाहिँ प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली, उहाँसँग भेट भएको छ? तिम्रो भेट भएको छ?
छैन, छैन, छ।
छैन है? के भेट्ने चाहना छ हो है? तिमी चाहिँ एकदम ठुल्ठुला मान्छेहरूको बायोग्राफी हेर्ने, पढ्ने अनि भनौँ न उहाँहरूसँग भेट्ने इच्छा राख्छौ हो?
हो,
तिमीले अहिलेसम्म भेटेका ठुला मान्छेहरूको नाम भन्न सक्छौ? को कोलाई भेटेको छौ?
सक्छु।
को कोलाई भेटेको?
त्यसबाहेक अरू पनि पछि भनौँ। हस्, पहिला सुरु मैले अलिक भेटेको भने हाम्रो राजस्व सचिव शिशिर कुमार ढुङ्गाना, अनि हाम्रो युवा तथा खेलकुद मन्त्री, के अरे युवा तथा खेलकुद सचिव हाम्रो मोहन कृष्ण सापकोटा, अनि हाम्रो महान्यायवक्ता कार्यालयका सामान्य महान्यायवक्ता उद्धव पुडासाइनी, अरूलाई पनि भेटेको छु मैले।
हुन्छ। ढुङ्गाना, ओके। भेटेको छौ है। अनि नेताहरू कसलाई कसलाई भेटेको छौ?
नेताहरू धेरै जस्तोमा मैले नेतालाई थोरै भेटेको कि छैन, होइन भेटेको छैन होला।
तिमीलाई मनपर्ने नेता चाहिँ को हुनुहुन्छ अहिले?
मलाई मनपर्ने नेता मैले अहिलेसम्म एकजना नेतालाई पनि मन पराएको छु, तर सबै छन् कि सबैलाई मन पराउँछु।
त्यसमध्ये सबैभन्दा मनपर्ने भनौँ न केपी शर्मा ओली नै हुनुहुन्छ होइन?
केपी शर्मा ओली।
उहाँको के मनपर्छ?
उहाँले गरेको काम।
गरेको काम मनपर्छ है। ओके। अनि छ नि तिमीलाई चाहिँ यो अरू हिस्ट्रीमा अरू इन्ट्रेस्टिङ के के त्यस्तो इन्ट्रेस्टिङ लाग्छ भन त?
धेरै जस्तो मतलब मलाई हिस्ट्री अब पहिला पहिलाका मान्छेहरू कि धेरै जस्तो कुरा जान्न मन लाग्छ।
है, त्यस्तो एकदम रोचक भयो, रोचक हुन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ।
हो।
के कुरा जस्तो अब भनौँ न, केही त्यस्ता इन्ट्रेस्टिङ कुराहरू थाहा छन् हिस्ट्रीको बारेमा?
थोरै थोरै होइन, म त्यो धेरै जस्तो हिस्ट्री पनि पढ्छु कि, हिस्ट्री अरू उता राजनीति यताउता पढ्छु कि।
जस्तै पढ्छु है। ओके। अनि तिमीलाई त्यो खेलकुद सम्बन्धी कतिको इन्ट्रेस्ट छ? खेलकुद खेल्नमा त तिम्रो उमेरका साथीहरू त तिम्रा सबै खेल्छन् होला अहिले, एकदम खेल्ने होइन, युट्युब चलाउने अनि घुम्न जाने, अनि तिमीलाई त्यस्ता कुराहरूमा कति इन्ट्रेस्ट छ?
ओ खेल्छ। ठिकै हो, मलाई इन्ट्रेस्ट त ठिकै लाग्छ होइन। म पनि खेल्नु त पर्छै पर्छ होइन। खेलकुद पनि एउटा राम्रो काम त हो नि होइन। म खेल्छु ठिक्क, नत्र भए पढ्छु धेरै के, पढ्छु धेरै, खेल्छु ठिक छ।
पढ अनि पढ्दाखेरि जस्तो कुनै कुरा गाह्रो लागेको छ कि छैन तिमीलाई अहिलेसम्म? ए यो त पढ्न नपरे हुन्थ्यो है भन्ने त्यस्तो लाग्छ?
छैन, अहिलेसम्म त्यस्तो लागेकै छैन।
छैन है। तिमी कक्षामा फर्स्ट हुन्छौ?
फर्स्ट।
अहिलेसम्म सधैँ फर्स्ट भएको छौ?
सधैँ।
हो। अनि तिम्रो साथीहरूले तिमीलाई के भन्छन्? एकदम टपर भनेर भन्छन्?
अँ भन्छन्, त्यस्तै भन्छन्।
भन्छन् है। अनि भन, तिमीले चाहिँ केही समय अगाडि एउटा बुक पाएका थियौ अरे, नेपाल परिचय भन्ने किताब है?
हो।
त्यो तिमीले सबै पढेर सक्यौ?
होइन, त्यो पनि बिच बिचमा मलाई कुनै कुनै इन्ट्रेस्ट लागेन कि, त्यो बिच बिचमा इन्ट्रेस्ट नलाग्यो नि त। अब धेरै भयो पढिसक्यो, धेरै पढिसक्यो, अब इन्ट्रेस्ट नलाग्न हुनाले मैले त्यहाँ अलिक थोरै थोरै जातहरू अनि हाम्रो चाडपर्वहरू, अनि त्यसपछि यो नेसनल पार्क, राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्जहरू होइन, त्यसै गरी वन्यजन्तु आरक्षहरूको बारेमा पढ्यौ। त्यो राष्ट्रिय निकुञ्जमा के के पाइन्छ, कहाँ के के छ, त्यो जानकारी छ?
छ, थोरै थोरै छ।
थोरै थोरै छ, पढ्न भ्याएको छैन सबै
छैन, सबै छैन, अलिक थोरै थोरै एनिमल्सहरूको नाम त थोरै थोरै छ।
है। अनि अनि नेपालको कुन कुन ठाउँ घुम्न चाहिँ कहाँ कहाँ पुगेछौ तिमी?
म अहिलेसम्म कति 19वटा जिल्ला घुमेको छु।
19वटा जिल्ला घुमिसक्यौ?
बाबाले घुमाउँदाखेरि म इलाम तराईमै उहाँ इलामसम्म गएको।
इलामसम्म गयो, 19वटा जिल्ला घुम्यौ। त्यो जिल्लामध्ये सबैभन्दा राम्रो चाहिँ कुन जिल्ला लाग्यो?
इलाम।
इलामै राम्रो लाग्यो?
इलामको चियाबारी बगान।
हो।
हो।
त्यहाँ गएर सेल्फी खिच्यौ?
सेल्फी खिचेँ।
हो। फेसबुक छ कि छैन तिम्रो?
छैन।
नबनाएको?
हो।
किन?
किनकि 18 वर्षभन्दा तल बनाउनु हुँदैन।
थाहा छ तिमीलाई है?
थाहा छ।
अनि अरू साथीहरूको छ कि छैन तिम्रो साथीहरूको फेसबुक?
कसैको पनि छैन।
कसैको पनि छैन। ओके। अनि छ नि तिमीलाई चाहिँ पढ्दाखेरि कहिलेकाहीँ पढिरह पढिरह त्यो दिक्क लाग्छ कि लाग्दैन?
होइन, म अब एउटा चिज पढेँ भने होइन, त्यो चिजलाई जब पढ्छु नि, त्यो चिज आएन भनेपछि दुईचोटि वा तिनचोटि मात्र दोहोऱ्याउँछु कि, नत्र भए अरूचोटि मलाई सबै आउँछ।
ए, त्यसो भए अनि नेपालमा नि मन्त्री, अहिलेका वर्तमान मन्त्रीहरूको नाम तिमीलाई जानकारी छ हो?
ठिकै छ, धेरै पनि होइन, अब सबै त कसले गर्न सक्छ, त्यसैले ठिकै।
ठिकै।
जानेको सचिव, प्रधान न्यायाधीश यिनीहरू सबै।
प्रधान न्यायाधीश अहिले को हुनुहुन्छ प्रधान न्यायाधीश?
हाम्रा अहिले प्रधान न्यायाधीश ओम प्रकाश मिश्र।
मिश्र हुनुहुन्छ। अनि त्यसै गरी अरू अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री को हुनुहुन्छ?
म रघुवीर महासेठ, सचिव चाहिँ हाम्रो मधुसूदन अधिकारी।
रघुवीर मधुसूदन अधिकारी हुनुहुन्छ। ओके। त्यसै गरी प्रधानमन्त्री कार्यालयमा सचिव को हुनुहुन्छ?
प्रधानमन्त्री कार्यालय सचिव धेरै हुन्छन् कि, त्यो त्यसैले थाहा हुँदैन।
धेरै हुन्छन् है। हो। तिमीलाई एकजना कसैको नाम थाहा छ?
थाहा छैन।
थाहा छैन होइन? त्यहाँ केदार बहादुर अधिकारी हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ। ओके। अनि अन्य विभिन्न सचिवहरू तिमीले चिनेका को को हुन्छन्?
मैले चिनेको होइन, चिनेको भन्दा नि अरू पनि भन्न सक्छु।
नाम कुनै दुई चारजना सचिवको नाम भन त।
दुई चारजना सचिव, शिशिर कुमार ढुङ्गाना, अनि हाम्रा गभर्नर पनि, गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, नेपालका फर्स्ट गभर्नर होइन, फर्स्ट पनि होइन, हाम्रो अर्को को सचिव, हाम्रो वन सचिव विश्वनाथ ओली, अनि अझै हाम्रो त्यो खेलकुद सचिव मोहन कृष्ण सापकोटा।
चारवटा। ओके। बडो तिमीलाई के लाग्छ, तिमी पछि गएर ठुलो मान्छे, त्यस्तै ठुला ठुला मान्छेहरू मात्रै तिमी याद गर्छौ होइन, चिन्छौ उहाँहरूलाई, तिमीलाई पनि ठुलो मान्छे बन्ने रहर छ हो?
ठुलो मान्छे मतलब म भोलि पर्सि सेक्सन अफिसर बन्न।
सेक्सन अफिसर बन्छौ हो र?
अँ।
त्यो एकदम भित्रदेखि त्यस्तो लागेको छ तिमीलाई?
भित्रैदेखि।
ए, के सेक्सन अफिसर बनेर कहाँ काम गर्छौ तिमी? तिम्रो इच्छा परराष्ट्रको सेक्सन अफिसर बन्ने हो है?
परराष्ट्र। परराष्ट्र मन्त्रालय। हो।
के तिम्रो फ्यामिलीमा कोही गभर्मेन्ट जबमा हुनुहुन्छ, सरकारी?
हो, मेरो हजुरबुवा हुनुहुन्थ्यो।
हजुरबा हुनुहुन्थ्यो?
हो।
ए, अनि हजुरबाबाट तिमी प्रभावित भएको?
होइन, मलाई सिकाउ मेरो बाबाले, हजुरबुवाले केही भन्नु भएन होइन, तर मेरो बाबाले मलाई यो बन भन्नुभयो कि, त्यसैले।
ए, अनि सचिव परराष्ट्रमा चाहिँ सेक्सन अफिसर बनेर त्यहाँको सचिवसम्म बन्ने लक्ष्य हो?
हो।
हो? सचिवभन्दा ठुलो मान्छे हुन्छ कि हुँदैन निजामती सेवामा, तिमीलाई थाहा छ?
सचिवभन्दा ठुलो हुन्छ।
को हुन्छ?
मुख्य सचिव।
मुख्य सचिव हुन्छ है? ए,
अनि देशका अहिलेका मुख्य सचिव हो लोकदर्शन रेग्मी।
लोकदर्शन रेग्मी हुनुहुन्छ है अहिले।
हो।
अनि तिमीलाई त यो सबै प्रदेशहरूको बारेमा पनि जानकारी छ अरे है, त्यहाँका चाहिँ को को
राजधानी, मुख्यमन्त्री, प्रदेश प्रमुख।
राजधानीहरू हो है?
हो।
एकचोटि भनिदेऊ न, सबै भन्न सक्छौ?
सक्छु। हाम्रा प्रदेश नम्बर 1 का मुख्यमन्त्री हुनुहुन्छ सेजन राई, 2 का हुनुहुन्छ लालबहादुर रावत, 3 का हुनुहुन्छ डोलमणि पौडेल, 4 का हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ, 5 का हुनुहुन्छ शङ्कर पोखरेल, 6 का हुनुहुन्छ के अरे कर्णाली प्रदेशका हुनुहुन्छ महेन्द्र बहादुर साई, अनि सुदूरपश्चिम प्रदेशका हुनुहुन्छ त्रिलोचन भट्ट।
त्रिलोचन भट्ट। उहाँहरूसँग कसैसँग भेट भएको छ तिम्रो?
छैन, अहिलेसम्म भेट भएको छैन। भेट भएको कुरा कहाँ होइन, बाबाले अब कुरा गर्नुभएको छ, भयो भने हुन्छ।
ए ए, ल ठिक छ, भेट्ने रहर चाहिँ छ होइन?
छ।
अनि तिमीलाई नि कहिलेकाहीँ यो भनौँ न, म जिकेमा अब एकदमै यस्ता यस्ता बुकहरू पढ्छु, यस्ता यस्ता बुकहरू भइदिए हुन्थ्यो भन्ने तिमीलाई लाग्छ?
लाग्छ।
लाग्छ?
अनि लाग्दैन, म जुन चाहिँ बुक हुन्छ नि, अब जे हुन्छ आफूले एकदम जे कुरा भन्छौ नि त्यो त साँच्चै हुनसक्छ नि त। जस्तै हामीले अहिले टाइम मेसिन होस् भनेर हो, त्यो हुन्छ त? हुँदैन नि।
हुँदैन। अनि तिमीलाई चाहिँ भनौँ न, अहिलेसम्म तिम्रा बाबाले, मम्मीले अथवा अरू आफ्नो होइन ठुलो मान्छेहरूले त्यस्ता किसिमका बुकहरू ल्याइदिएर तिमीले पढेको सबैभन्दा इन्ट्रेस्टिङ बुक कुन हो?
इन्ट्रेस्टिङ बुक प्रधानमन्त्री बुकै हो।
प्रधानमन्त्री भन्ने बुक, त्यसमा सबैजना प्रधानमन्त्रीहरू नाम थियो होइन?
हो, बारेमा पनि थियो।
ओके। अनि अब तिम्रो साथीहरूलाई नि कतिपयलाई चाहिँ यो पढ्न मन लाग्दैन होइन, कतिपयलाई चाहिँ यो जिके भने एकदम गाह्रो लाग्छ, ए यस्तो कुराहरू पनि कहाँ कण्ठ गरेर बस्ने यो भन्ने लाग्छ होइन धेरैलाई, हो?
हो।
तिम्रो साथीहरूले भन्छ नि त्यस्तो भन्छ नि तिमीलाई भन्छन् है, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ?
हो। भन्छन्। उहाँहरूलाई होइन, अब पढ्न त कसैलाई पनि इच्छै हुँदैन कि, अब पढ्न इच्छा हुनेले पढ्छन्, नहुनेले पढ्दैनन् कि।
पढ्दैनन्।
अब पढ्ने मान्छेहरू पढ्छन्, नपढ्ने पढ्दैन। अब नपढ्नेलाई उसको इच्छाको कुरा चाहियो कि, उसले पनि त्यो उसले नि केही गरेकै होइन, उसको नराम्रो काम नै होइन, उसले जे इच्छा छ नि त्यो गर्नु चाहिँ राम्रो हो कि।
तिमीले भन्यौ नि पढाइ, अघि तिम्रो नाम पनि पढाइ र भनौँ धन र अब शिक्षासँग जोडियो होइन, अब नपढ्यो भने त शिक्षा कसरी आउँछ त?
होइन, मैले त्यस्तो भने पनि होइन कि, पहिला शिक्षा थोरै ल्याऊ, थोरै ल्याऊ, अनि शिक्षा पहिला गर के, शिक्षा बाहेक ठुलो अरू विश्वमा संसारमा कुनै पनि छैन।
होइन, हो, त्यो भएर चाहिँ
त्यसैले पहिला शिक्षा थोरै ल्याऊ, थोरै लिएर अर्को काम ल्याऊ, अनि त्यसपछि मात्रै फेरि अर्को शिक्षा ल्याऊ के।
हो, त्यो भएर चाहिँ कतिपय मान्छे हुन्छ नि पढ्न साह्रै अल्छी गर्ने, खालि युट्युबमा मात्र झुन्डिने, खालि खेल्ने मात्रै, तिम्रो साथीहरू पनि त्यस्ता छन् होला नि होइन?
छैन।
उनीहरूलाई चाहिँ पढ्नुपर्छ भनेर भन्न चाहन्छौ तिमी होइन?
हो, पढ्नुपर्छ, त्यति धेरै पनि होइन। ऊ त अब हाम्रो अब कोही कोही त धेरै जस्तो मान्छेहरू त्यस्तै हुन्छन् होइन, अब पढ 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 भन्छन् नि, उनीहरूलाई पनि घोटिन्छ कि मलाई पढ्न थोरै मात्रै छ, त्यसपछि मलाई अर्को इच्छा लाग्छ भनेर भन्नु मिल्नु पऱ्यो नि।
हो। भनेपछि तिमीले भन्न खोजेको जति पनि भनौँ न तिम्रो साथीहरू छन्, जति पनि तिम्रो उमेरका मान्छेहरू छन्, उनीहरूलाई चाहिँ पढाइ मात्र पनि सबै थोक होइन, तर पढ्नु पनि अनिवार्य छ। आफूलाई जति इन्ट्रेस्ट लाग्छ त्यति पढ, तर पढाइबाट एकदम पढाइलाई छोड्दै नछोड, एकदमै पढाइ ठिक्क पढ होइन, पढाइमा इन्ट्रेस्ट नै नभएको चाहिँ नहो भन्न खोजेको होइन त?
ठिक्क पढ। हो।
ओके। अनि तिमीलाई अब जाँदा जाँदै केही भन्न मन लागेको छ?
भन्न मन छ।
साथीहरूलाई भन त ल।
मैले त के भन्नु होइन, मैले आफ्नो अझै जानेका कुरा भनौँ।
जानेको कुरा केही छुटे जस्तो लाग्यो त तिमीलाई भन्न?
ओ छुट्यो।
भन ल।
अहिले हामीले मैले प्रदेश प्रमुख छुट्याएँ, प्रदेश प्रमुख र मन्त्री सचिवहरू अझै बाँकी छन्। अब प्रदेश प्रमुख पहिला भन्दैछु।
ल।
गोविन्द सुब्बा, रत्नेश्वर लाल कायस्थ, अनुराधा कोइराला, बाबुराम कुँवर, उमाकान्त झा, दुर्गाकिशोर खनाल, मोहनराज मल्ल।
ल, पाँचजना।
अनि हाम्रो अहिले प्रदेश नम्बर राजधानी हाम्रा प्रदेश 1 को राजधानी विराटनगर हो, 2 को राजधानी जनकपुर हो, 3 को हेटौँडा राजधानी हो, 4 को राजधानी पोखरा हो, 5 को बुटवल राजधानी हो, अनि कर्णाली प्रदेशको राजधानी सुर्खेत हो, अनि 7 नम्बरको सुदूरपश्चिमको राजधानी गोदावरी।
राजधानी। गोदावरी।
तिमी त्यो सातवटा राजधानीमध्ये कुनै ठाउँमा पुगेका छौ?
म पुगेको छु।
पुगेको छौ?
सातवटा राजधानी मध्ये म अहिलेसम्म जनकपुर होइन, म प्रदेश नम्बर 1 को राजधानी देखाएको छु। प्रदेश नम्बर 1 को राजधानी बसेको छुइनँ होइन, देखाएको छु। अब अनि 2 को देखाएको छैन, अनि त्यसपछि 3 को पनि देखाएको छैन,
देखाएको छैन होइन? अब चाँडै देख्न पाउँछौ होइन?
1 को मात्र देखाएको छ।
एकको चाहिँ देखाएको छौ। ओके, अरू केही छुट्यायो तिमीले भन्न?
हो, छुट्याएँ। हाम्रा अहिले पुलिस चिफ हुनुहुन्छ सर्वेन्द्र खनाल, सशस्त्र चिफ हुनुहुन्छ शैलेन्द्र खनाल, अनि हाम्रा आर्मी चिफ हुनुहुन्छ पूर्णचन्द्र थापा, सिआइडी चिफ दिलीप रेग्मी, अनि हाम्रा अहिलेका गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेम कुमार राई, रक्षा मन्त्री ईश्वर पोखरेल, रक्षा सचिव विष्णु लम्साल, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, अर्थ सचिव राजन खनाल, अनि राजस्व सचिव शिशिर कुमार ढुङ्गाना, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, अनि वन मन्त्री शक्तिबहादुर बस्नेत, वन सचिव विश्वनाथ ओली, कानुन मन्त्री भानुभक्त ढकाल, कानुन सचिव राजीव गौतम।
ल,
अनि अझ एउटै कुरा छुट्यो, प्रदेश नम्बर 3 का सभामुख हुनुहुन्छ हाम्रा सानु कुमार श्रेष्ठ, अनि केन्द्रका सभामुख हुनुहुन्छ कृष्णबहादुर महरा, अनि हाम्रा उपराष्ट्रपति नन्दबहादुर
ओके, नन्दबहादुर पुन। राष्ट्रपति छुट्यायो?
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी हुनुहुन्छ है। योभन्दा अघिल्लो राष्ट्रपतिको नाम थाहा छ?
थाहा छ, यो वर्ष अगाडि फेरि राष्ट्रपति फेरि निर्वाचित हुनुभएको हो। त्योभन्दा अगाडि पहिला हाम्रा रामबरण, डाक्टर रामबरण यादव।
यादव हुनुहुन्थ्यो। ओके, अनि विश्वमा हुन्छ नि एकदमै पावरफुल त्यस्ता राष्ट्रपतिहरूको नाम थाहा छ? विश्वका शक्तिशाली
थाहा छ, थाहा छ।
को हुनुहुन्छ अहिले एकदमै शक्तिशाली राष्ट्रपतिहरू?
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, चाइनाका राष्ट्रपति सी जिनपिङ, इन्डियाका राष्ट्रपति रामनाथ कोविन्द, अनि इन्डिया प्रधानमन्त्री नरेन्द्र मोदी, युएनको महासचिव एन्टोनियो गुटेरेस।
ओके, भनेपछि तिमीलाई त हाम्रो मन्त्रालयका सचिव मन्त्रीहरूदेखि लिएर विश्वका ठुला ठुला मान्छेहरूसँग सबैको नाम।
होइन, मलाई विश्वको धेरै होइन, ठिकै छ, विश्व पनि धेरै आफ्नै देशको धेरै जान्नुपर्छ नि त, देशको धेरै छ, विश्वको ठिकै छ।
अनि बिस्तारै बिस्तारै अब विश्वको बारेमा पनि थाहा पाउने होइन त?
हो,
अनि तिमीलाई पछि ठुलो भइसकेपछि यही देशमा बसेर काम गर्न मन छ कि बाहिर विदेशमा गएर काम गर्ने?
यही देश, यही देश, यही देश।
यही देशमा बसेर काम गर्ने। तिमी भन्यौ नि तिमीले अब यता निजामती सेवामा प्रवेश गर्ने, सेक्सन अफिसर हुने परराष्ट्रको भनेर, तिमीलाई के लाग्छ, तिमी हुन सक्छौ होइन?
हो, हुन सक्छ।
है, ल त्यसको लागि तिमीलाई एकदम अग्रिम शुभकामना छ है, बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
ल, यति भन्दै आजको हामीले कुराकानी नुधन आचार्य जो 9 वर्षको हुनुहुन्छ र कक्षा 3 मा अध्ययनरत हुनुहुन्छ र उहाँलाई नेपालका ठुला व्यक्तित्वहरू सबैको लगभग नाम थाहा छ। जिकेमा एकदमै इन्ट्रेस्ट छ, उहाँ पढ्नमा एकदमै रुचि राख्नुहुन्छ। अहिलेका बाल बालिकाहरू केटाकेटीहरू युट्युबमा रमाउने, त्यसै गरी फेसबुकमा रमाउने अनि खेल्ने बढी, खेल्न कुद्नमा बढी गर्ने हुनुहुन्छ। तर नुधन एकदमै सानो उमेरमा भए पनि उहाँको इन्ट्रेस्ट भनेको पढाइ लेखाइमा एकदमै इन्ट्रेस्ट छ र पढाइ लेखाइ मार्फत नै भोलि देशको सेवा, राष्ट्र सेवा गर्ने भावना बोक्नु भएको छ। उहाँलाई फेरि पनि शुभकामना दिँदै आजको यो कुराकानीलाई यहीँ अन्त्य गर्छु। हाम्रो च्यानललाई लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्ता किसिमका भिडियोहरूको लागि बेल आइकन क्लिक गर्नुहोस् ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँसम्म जानकारी पुग्न सकोस्, सजिलै पुग्न सकोस्। हस्, नमस्कार।